हे पहिलेको चरण बाराही माईको शरण। हे सुन न सुन बाराही माई हाम्रो बिन्ती ल्याउन। हे भक्त आए आँगनीमा ढोका खोलिदेऊ न बाराही माईको शरण।
जो तिनवटा वृद्धाश्रमहरूको के अरे ज्येष्ठ नागरिकहरूको थियो, अस्ति चारवटा के।
हे फेवा तालको माझमा मैया तिम्रो घर। हे सबै भक्त जम्मा भए अब भुइँमा झर बाराही माईको शरण। राम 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 नारायण। हे बाबु जय गुरु गणेश। शिरमा आई बास गरिदेऊ न जय गुरु गणेश। राम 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 घटमा नारायण। मुखमा आए सरस्वती माए घटमा नारायण। नारायण। ओम नमो भगवते वासुदेवाय नाथाय नारायणाय श्री कृष्ण गोविन्दाय देवकी नन्दनाय च नन्दगोप कुमाराय गोविन्दाय नमो नमः भन्दै हामीले इतिहासमा पढेका पुराणमा पढेका देवी देवताहरूलाई सम्मान गर्दै तर हाम्रा अगाडि बसेका देवी देवताहरूलाई चाहिँ हामी नसम्झिने। हामी नेपालीहरू जब दुनियाँलाई आँखामा राखे पनि नबिजाउने मान्छे बन्न खोजेर आज यस विभिन्न ठाउँमा विभिन्न अनुष्ठानमा आज यस पोखरा महानगरीमा आएर सकिए के के कुण्ड सबै नाम त मलाई भन्न आउँदैन। मेरा आदरणीय दाजुभाइ दिदीबहिनीहरू भगवान्भन्दा तपाईँहरू माथि हुनुहुन्छ। म किताबमा पढेको भगवान्लाई विश्वास गर्न सक्दिनँ, तर मेरो अगाडि बसेका दाजुभाइ दिदीबहिनीको अगाडि आएर भजन भन्दाखेरि कुन पोजिसन ल्याइएला पहिला दोस्रा तेस्राको चिन्ता भएन। मजा त तब आयो जब बडा बडा मान्छेको अगाडि बसेर लोकगीतका स्रष्टाहरू यहाँ हुनुहुन्छ, महारथीहरू यहाँ हुनुहुन्छ, भजन सिकाउने दाजुहरू यहाँ हुनुहुन्छ, उहाँहरूको अगाडि बसेर सबैजनाले यता बस्नेले पनि त्यता बस्नेले पनि दायाँ बायाँ चारैतिर बस्नेले नारायण हे बाबु गरौँ रमाइलो, एउटै मन गरिकन राम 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 भयो झलमल, तिम्रो र हाम्रो हेर कति राम्रो भयो झलमल। नारायण यसरी गङ्गा भागीरथीको तटमा बसेर सङ्गीतमान महाराज परीक्षितलाई सुखदेवले कथा सुनाएका थिए रे। हाम्रो एउटा धारणा छ, पुराण सुन्यौँ भने स्वर्ग जान्छौँ, होइन, पुराण सुन्यौँ भने मर्न सजिलो हुन्छ। हामीभन्दा शक्तिशालीलाई पनि कसैले मारेको थियो, हामीभन्दा बलियो पनि मरेको थियो। बडा बडा मान्छेहरूले बडा बडा तरिकाले बडा बडा सहर कब्जा गरेका थिए, राजा भएका थिए। पुरा विश्वलाई एक गर्नेले पनि यहाँबाट छोडेर जानुपर्छ, हामी पनि जानुपर्छ, बाचुन्जेली रमाइलो गर्नुपर्छ भन्दै यति रमाइलो ठाउँ शाश्वत भूमि नेपालको पर्यटकीय नगरी पोखरामा आज नारायण हे बाबु भयो रमाइलो। रामका चेला भए सबै भेला गयो रमाइलो। राम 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 सबलाई नमस्कार। कोटी कोटी एकैचोटि सबलाई नमस्कार। नारायण बोलो सियापति रामचन्द्रको, नेपाल आमाको, राष्ट्रभक्त नेपालीहरूको। हे राम हे संसारकै राम्रो सुन्दर नेपाल छ हाम्रो। हे उत्तरपट्टि फर्केर हेर हिमालको जोडी,
उत्तरपट्टि फर्केर हेर हिमालको जोडी, हिमालको जोडी।
हे पहाड पर्वत खोली हाँस्छ,
पहाड पर्वत खोली हाँस्छ,
तल ठिटका छोडी सुन्दर नेपाल छ हाम्रो।
ए संसारकै राम्रो सुन्दर नेपाल छ हाम्रो।
राम्रो हिमाल पहाड झनै राम्रो तराई।
जति राम्रो हिमाल पहाड झनै राम्रो तराई, झनै राम्रो तराई।
ए सबै हाम्रा आफ्नै मुटु,
सबै हाम्रा आफ्नै मुटु,
कोही पनि छैन पराई, सुन्दर नेपाल छ हाम्रो।
ए संसारकै राम्रो सुन्दर नेपाल छ हाम्रो।
हे चन्द्र सूर्य अङ्कित झन्डा फरफराउँछ फरफर।
चन्द्र सूर्य अङ्कित झन्डा फरफराउँछ फरफर, फरफराउँछ फरफर।
हे जहाँ टेक्छ नेपाली छोरो,
जहाँ टेक्छ नेपाली छोरो,
बैरी कान्छ थर थर, सुन्दर नेपाल छ हाम्रो।
ए संसारकै राम्रो सुन्दर नेपाल छ हाम्रो।
हे फेवा तालको माझमा माछा पुछ्रे छाया।
फेवा तालको माझमा माछा पुछ्रे छाया, माछा पुछ्रे छाया।
हे हामीलाई हाम्रो ज्यानको भन्दा,
हामीलाई हाम्रो ज्यानको भन्दा,
हाम्रै देशको माया, सुन्दर नेपाल छ हाम्रो।
ए संसारकै राम्रो सुन्दर नेपाल छ हाम्रो।
हे लुम्बिनीमा बुद्ध जन्मे, जनकपुरमा सीता।
लुम्बिनीमा बुद्ध जन्मे, जनकपुरमा सीता, जनकपुरमा सीता।
हे डाँफे मुनाल गाउँछन् यहाँ,
डाँफे मुनाल गाउँछन् यहाँ,
पिरतीको गीत, सुन्दर नेपाल छ हाम्रो।
ए संसारकै राम्रो सुन्दर नेपाल छ हाम्रो।
हे गाउँमा राम्रा, सहरमा राम्रा, चारैतिर राम्रा।
गाउँमा राम्रा, सहरमा राम्रा, चारैतिर राम्रा, चारैतिर राम्रा।
हे नेपाली जनता साह्रै राम्रा,
नेपाली जनता साह्रै राम्रा,
कोही छैन नराम्रा, सुन्दर नेपाल छ हाम्रो।
ए संसारैमा राम्रो सुन्दर नेपाल छ हाम्रो।
पछाडि त अल्छी दुई तिनवटा मात्रै हात उठ्यो। बोलो नेपाल आमाको। अब सबैलाई पछाडि नाचौँ नाचौँ लागेको होला। नेपाल आमाको जय भन्दै हामी अलिकति धर्म संस्कृतिपट्टि जान्छौँ। भगवान कृष्णको थोरै गाउने अनुमति मागे मैले आयोजक मण्डलज्यूसँग। हे राम हे मुरली बजाइदिउला नाचन राधा छमा छम। हे राधा कृष्ण भेट भयो वृन्दावनको माझमा। हे छमा छमी नाचन राधा यो गोधुली साँझमा नाचन राधा छमा छम। हे राम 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 नारायण। हे बाबु म राम्री छैन र भन न भन नढाँटिकन म राम्री छैन र। म राम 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 लागिन लाउन। कठै बरा के लाग्छ र लागेन लाउन। नारायण। यसरी वृन्दावनमा भगवान कृष्णले गाएका सबै लीलाहरू त हामी भन्न सक्दैनौँ। एक महिना र 15 दिनसम्म त्यहाँ बसेर बस्ने गुरुले त भ्याउन सक्नुहुन्न। हामीलाई त जम्मा 15 मिनट 20 मिनट दिएको हुन्छ। पालो मिचे पनि नम्बर काटिने, पालो नपुर्याए पनि नम्बर काटिने, कस्तो आपत छ। हामी त यता लडे कुवा उता लडे नदी। भगवान हे निर्णायक मण्डलज्यू के गर्ने? टाढा टाढाबाट आएका यी भक्तजनहरू कसैले लैनु भैँसी थकाएर आएका छन्, कसैले बाख्रालाई घाँस हिजोदेखि।